पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ पुस्ताको अभिलाषा र इच्छालाई राज्य व्यवस्थाले समेट्नै पर्ने बताएका छन्। बडा दशैंका अवसरमा आज एक शुभकामना सन्देश जारी गर्दै पूर्व राजा शाहले जेनजी आन्दोलनको भावना अनुसार विकसित बन्दै गएको आधुनिक प्रविधि र वैज्ञानिक दक्षतालाई आग्रहण गर्नुपर्ने बताएका हुन्। युवा पुस्ता भविष्यको आधार स्तम्भ भएको उल्लेख गर्दै पूर्व राजाले सन्देशमा युवामा अन्तर्निहित देशभक्तिको भावना, ऊर्जा शक्ति र नवीन सोचले मात्रै राष्ट्रलाई बलियो, समृद्ध र आत्मनिर्भर बनाउने बाटोमा लैजाने जनाएका हुन्। देशको दर्पणमा अनुहार हेरेर बिगार्ने, भत्काउने र जलाउने भन्दा सपार्नेतिर कार्यक्रम अघि बढाउनु पर्ने सन्देशमा उल्लेख छ। आफ्नोपन, पहिचान र मूल्य मान्यतालाई ख्याल गर्दै भौतिक विकासलाई अघि बढाउनु पर्ने पूर्व राजा शाहको भनाइ छ। विश्व व्यवस्थामा बदलिँदै आएको राष्ट्रिय समाजको संरचनालाई अँगाल्नु पर्ने पनि उनको भनाइ छ। पूर्व राजा शाहले अग्रजको आदर गर्ने, मर्यादा र अनुशासन कायम राख्ने, राष्ट्रलाई माया गर्ने राष्ट्रिय सोच र चेत सबैमा हुनुपर्नेमा समेत जोड दिएका छन्। जे नहुनु भइसकेकाले अबको नयाँ पुस्ता आउँदै गरेको समय आशा, विश्वास र भरोसाका साथ अघि बढोस् भन्ने कामना समेत पूर्व राजाको छ। सन्देशमा पूर्व राजाहरूले नेपालको एकता, अखण्डता, सार्वभौमिकता र सम्प्रभुताको रक्षा गर्न दिएको त्याग र बलिदान नै नेपालको अस्तित्व, स्वाभिमान र गौरवशाली संस्कृतिको मेरुदण्ड भएको उल्लेख छ। सोही आधारमा नै नेपाल सदा स्वतन्त्र, स्वाभिमानी राष्ट्रको रूपमा उभिएको पूर्व राजाको भनाइ छ। कुनै परनिर्भरता वा भूराजनीतिक चक्रव्यूहहरूमा नफसी आफ्नो बाटो आफै तय गर्ने सामर्थ्य राख्दै नेपाललाई नवनिर्माण गर्नुपर्ने पनि उनको भनाइ छ। पूर्व राजाले राष्ट्र विध्वंस र शोकको अवस्थामा रहेकाले यो वर्षको विजया दशमीमा विगत वर्ष झैं सर्वसाधारणलाई टीका, जमरा र आशीर्वाद प्रदान गर्ने कार्यक्रम नहुने पनि पूर्व राजाको सन्देशमा उल्लेख छ।